प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भारत भ्रमणका लागि नयाँ दिल्ली पुगेका छन्। दिल्लीमा केही बेर अघि मात्रै भारतीय विदेश सचिव विनयमोहन क्वात्रा र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभलसँग दाहालको भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल दिउँसो 1:30 बजे नेपाल एयरलाइन्सको विमान मार्फत नयाँ दिल्ली गएका हुन्। प्रधानमन्त्री दाहाललाई विदाई गर्न सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहित मन्त्रीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। प्रधानमन्त्री दाहालको टोलीमा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, अर्थमन्त्री प्रकाश महत, उद्योग मन्त्री रमेश रिजाल छन्। करिब 100 जनाको प्रतिनिधिमण्डलका साथ दिल्ली पुगेका प्रधानमन्त्री दाहाललाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँकी विदेश राज्यमन्त्री मीनाक्षी लेखीले स्वागत गरेकी थिइन्। दाहालको स्वागतमा विमानस्थल बाहिर सांस्कृतिक तथा झाँकी प्रदर्शन गरिएको थियो। भोलि बिहान 11 बजे हैदराबाद हाउसमा प्रधानमन्त्री दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदीबीच द्विपक्षीय भेटवार्ता हुनेछ। लगत्तै प्रतिनिधिमण्डल स्तरको बैठक हुनेछ। त्यसपछि दुवै प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गर्ने तालिका रहेको छ। सोही दिन भारतीय प्रधानमन्त्री मोदीले आयोजना गर्ने दिवाभोजमा भ्रमण टोलीसहित प्रधानमन्त्री दाहाल सहभागी हुनेछन्। भोलि नै प्रधानमन्त्री दाहालले भारतका राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखडगेसँग भेटघाट गर्ने कार्यक्रम छ। भ्रमणको तेस्रो दिन 19 गते प्रधानमन्त्री दाहाल मध्य प्रदेशको उज्जैन र इन्दौर प्रस्थान गर्नेछन्। जेठ 20 गते इन्दौरमा रहेको विशेष आर्थिक क्षेत्रको भ्रमणपछि नयाँ दिल्ली गएर दाहाल अपराह्न 4:20 स्वदेश फर्कने कार्यक्रम छ। प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भारत भ्रमणका लागि नयाँ दिल्ली पुगेका छन्। दिल्लीमा उनीसँगै आज साँझ होटल मौर्यमा भारतका विदेश सचिव विनयमोहन क्वात्रा र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभलले भेटवार्ता गरेका छन्। भोलि भारतीय समकक्ष नरेन्द्र मोदीसँग औपचारिक भेट हुनेछ। निकै उत्साही भएर दक्षिण यात्रामा निस्किएका दाहालले केही आर्थिक तथा पूर्वाधार सम्बन्धी सम्झौताका अलावा दुई देशबीच चिसिएको सम्बन्ध सुधार र विश्वास आर्जनलाई मुख्य उद्देश्य बनाएको देखिन्छ।
निकै आशावादी देखेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रतीक्षित भ्रमणका लागि भारत पुगेका छन्। भ्रमणका क्रममा रेकर्ड बनाउने भनेर पहिले अभिव्यक्ति दिएका दाहाललाई दिल्ली पुग्नासाथ त्यहाँकी राज्यमन्त्री मीनाक्षी लेखीले स्वागत गरिन्। त्यसको केही समयपछि दाहालले भारतीय विदेश सचिव विनय मोहन क्वात्रा र त्यहाँका राज्यमन्त्री सरहका मानिने प्रभावशाली राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरे। समकक्षी नरेन्द्र मोदीसँग बिहिबार भेटवार्ता तय गरिएको दाहालको भ्रमणका क्रममा यसपालि भारतसँगका दीर्घकालीन मुद्दादेखि जलविद्युत आयोजना र बङ्गलादेशसम्म बिक्रीका लागि प्रसारण लाइन अनि सीमामा पेट्रोलियम पाइपलाइन निर्माणका लागि सम्झौताको गृह कार्य भइरहेको छ अनि रेलवे सम्बन्धी सम्झौता हुने तयारी छ। त्यसैले दाहाल 5 मन्त्रीसहित झन्डै 100 प्रतिनिधि मण्डलका साथ दिल्ली दौडामा निस्किएका हुन्। भ्रमणका क्रममा वैकल्पिक हवाई मार्ग र इपिजी प्रतिवेदनसम्मका विषयमा पनि प्रगति हुने ठानिएकाले यसपालिको भारत भ्रमणसँग दाहाल आशावादी देखिएका हुन् र नेपाल मामिलाका जानकार भारतीयहरू समेत यही कुराले दाहाललाई आशावादी बनाएको हुन सक्ने बताउँछन्।
12वटा एमओयू कहिले पनि कोही प्रधानमन्त्रीसँग कोही देशसँग यति एमओयू दस्तखत भएको छैन। त्यो एमओयूबाट एग्रिमेन्ट जो हुन्छ नि, अब के स्कलरसिपको हो, एजुकेसनको हो, हाइड्रो पावरको हो, पावर सेलको हो, सेटेलाइट भारत र नेपालको जोइन्ट सेटेलाइट, अब त्यो थाहा छैन के के हो एमओयू। सो भिजिटको सक्सेस, सफलता एमओयूबाट नाप्नुपर्छ। नयाँ त्यो लिपुलेख, कालापानी, लिम्पियाधुरा, त्यो त अब त नेपालको भयो, नक्सामा नेपालको भयो, तर पोजेसन भारतको छ, त्यहाँ भारतीय नागरिक बस्छन्। सो अलिक आपत्तिको कुरा हो यो। बातचित भए पनि त्यो वान अन वानमा हुन सक्छ, यो पनि हुन सक्छ कि फरेन सेक्रेटरी लेभल बात सुरु गर्ने। इपिजी मेरो विचारमा एकदम अप्ठ्यारो एउटा कुरा हो। त्यो खोइ वान अन वानमा आउँछ कि कहाँ आउँछ, तर अलि मुस्किल देख्छ।
विगतमा पनि नेपाल र भारतबीच विभिन्न विषयमा सहमति र समझदारी नभएका होइनन्, तर पालना नहुँदा विश्वासको वातावरण बन्न सकेको छैन। अर्कोतिर लामो समयदेखिको सीमा समस्या अनि हालै रोकिएको भारतीय गोर्खा सैन्य भर्तीका विषयमा पनि यसपालि औपचारिक मञ्चमा वार्ता हुने सम्भावना भने कम छ। तर दाहालले यसपालिको भ्रमणलाई भारतसँग पछिल्लो समय चिसिएको दुई देशको सम्बन्धमा न्यानोपन भर्ने र विश्वास लिने अवसरका रूपमा उपयोग भने गर्न सक्नेछन्।
नयाँ सरकारले छिमेकी राष्ट्रहरूसँग र टाढाका छिमेकीहरूसँग पनि विश्वासको वातावरण सिर्जना गर्नु पहिलो काम हुन जान्छ जस्तो लाग्छ। त्यो भइसकेपछि चाहिँ हामी अरू लेभलमा चाहिँ प्रवेश गर्न सक्छौँ कि जस्तो लाग्छ, किनकि त्यो हामी कहाँ लामो समयदेखि भइरहेको छैन। भारतसँगकै केसमा चाहिँ सीमाको कुराहरू छ, त्यसपछि विद्युत उता निर्यात गर्ने कुरा छ, होइन, अरू कुराहरू पनि धेरै छन्। पछिल्लो दिनमा त भारततिर हाम्रो जुन किसिमको अन्तर्क्रिया भइरहेछ त्यो अनुसारको सहजता देखिँदैन, किनकि एउटा सिम कार्डै पनि सिम कार्ड मात्रै लिनलाई पनि कति अप्ठ्यारो भइरहेछ, होइन। त्यस्तो त्यस्तो कुराहरू व्यावहारिक पक्षमा पनि यस्ता भिजिटहरूले हेर्नुपर्ने हुन्छ, न कि जल अलवेज एउटा पोलिटिकल लेभलमै मात्र सीमित राख्नुभन्दा जसले आम नागरिकलाई असर गरिरहेछ त्यस्तो कुराहरू पनि उठाउनु चाहिँ एकदमै राम्रो हो कि जस्तो लाग्छ, जुन हिजोका दिनमा चाहिँ उठेको देखिँदैन। भारतीय पक्षले त्यो कुराहरू नेपालसँग चाहिँ राखिरहेछ। नेपाल भारतीय नागरिकहरूलाई नेपालमा भ्रमण गर्दाखेरि या तीर्थ व्रत गर्दाखेरि विभिन्न किसिमले उनीहरू जब आउँछन्, उनीहरूलाई के के कुरामा असजिलो परिरहेछ, भारतीय पक्षले त्यो लाई राम्ररी हेरिरहेछ, तर हामीले त्यो हेरिरहेको छैनौँ, किनकि हाम्रो ठुलो मान्छेहरू धेरै मान्छेहरू त्यहाँ काम गर्छन्, तैपनि हामीले त्यो पक्षलाई चाहिँ हेरिरहेको छैनौँ, त्यहाँ पनि हेर्नुपर्ने होला। त्यसपछि हामीले बोर्डरको कुरा गर्ने होला, त्यसपछि चाहिँ हामी इन्भेस्टमेन्टको कुरा गर्ने होला, त्यसपछि आर्थिक क्षेत्रमा कुरा गर्ने होला। त्यो असर अरू कसरी सहजता बढाउने, दुई देशको बिचको जुन पारम्परिक सम्बन्ध छ त्यो सम्बन्धलाई कसरी गाढा बनाउने पक्ष भन्ने पक्षमा पनि काम गर्ने होला।
हरेक प्रधानमन्त्री भारत भ्रमणमा निकै आशावादी देखिने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल झनै यसपालि बढी आशावादी देखिएका छन् र भनेका छन् रेकर्ड कायम गर्नेछु। तर प्रधानमन्त्रीले भारत भ्रमणमा रेकर्ड कायम गर्नका लागि लामो समयदेखि भारतसँग देखिएको सीमा समस्यादेखि लिएर अन्य असमान सन्धि सम्झौतासँगै विकासका क्षेत्रमा मानक सहयोग उनले भित्र्याउन सकेमा नै उनको भ्रमण सफल हुनेछ। क्यामेरामा सबिन मर्जनका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
यसैबीच उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको पक्षमा दृढ रहेको बताएका छन्। आज मन्त्रालयमा राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उनले नेपालको राष्ट्रियतासँग सम्बन्धित मुद्दाहरूमा सरकारको ध्यानाकर्षण भएको र राष्ट्रिय हित विपरीतका गतिविधिमा कुनै सम्झौता नहुने स्पष्ट पारे। दुई देशबीचका मुद्दा र नेपालको अखण्डताका विषयमा विभिन्न चरणमा कूटनीतिक माध्यमबाट भारत सरकारसँग वार्ता भइरहेको र प्रधानमन्त्रीको भ्रमणका क्रममा पनि यी विषय उठ्ने श्रेष्ठले बताए।
मैत्रीपूर्ण छलफल गरिराखेका छौँ। यस्तो मुद्दाहरू हामीले कूटनीतिक ढङ्गले नै छलफल गरेर समाधान गर्ने हो। त्यस कारणले कूटनीतिक तर्फ ढङ्गले हाम्रो छलफल भइराखेकै छ। अहिले पछिल्लो मुद्दामा पनि हाम्रो ध्यान गएकै छ। सम्माननीय प्रधानमन्त्री आजदेखि भारतको सद्भावना भ्रमणमा हुनुहुन्छ। नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा र दुई देशको मित्रतालाई सुदृढ गर्ने पक्षमा र दुई देशको पारस्परिक हितको पक्षमा नै उहाँले छलफल गर्नुहुनेछ र यी विषय पनि स्वाभाविक रूपमा हाम्रो ध्यानाकर्षण भएको कारणले हाम्रो चाहिँ यो मुद्दाहरूमा नेपालको सबै नेपालीको एउटै दृष्टिकोण अडान रहने कुरा स्वतः स्पष्ट छ।